नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाशशरण महत। उहाँ नेपाली कांग्रेसका सह–महामन्त्री हुनुहुन्छ, पूर्व परराष्ट्र मन्त्री, अरू मन्त्रालयको पनि उहाँलाई अनुभव छ। विद्यार्थी राजनीति अनि डेमोक्रेटिक मुभमेन्ट, एउटा नेपाली कांग्रेसमा विद्यार्थी राजनीतिदेखि नै आस्था राख्दै क्रमशः क्रमशः यो स्थानमा प्रवेश गर्नुभएका डाक्टर प्रकाशशरण महतसँग आज म समग्रमा मूलत दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। नम्बर 1, नेपाली कांग्रेसको पछिल्लो अवस्था, किनभने जिल्ला सभापतिहरूको भेला हालै सम्पन्न भयो। आगामी भदौमा महासमिति बैठक गर्ने भनिएको छ र नेपाली कांग्रेसप्रति आस्था राख्ने मानिसहरू कुनै न कुनै ढङ्गले पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै अलि निराश भएको जस्तो त्यस्तो देखिन्छ। एउटा प्रजातान्त्रिक पार्टी एउटा डेमोक्रेटिक कन्ट्रीमा किन यति कमजोर भयो प्रजातान्त्रिक पार्टी भन्ने प्रश्न पनि छ। त्यस्तै उहाँ पूर्व परराष्ट्र मन्त्री पनि भएको हुनाले र नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल पनि हो। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर चीन भ्रमणमा हुनुहुन्छ। जनअपेक्षा धेरै छ र प्रधानमन्त्री ओलीले धेरै कुराहरू सार्वजनिक गर्नुभएको थियो, जसबाट चीनसँग धेरै अपेक्षा गरिएको थियो। त्यस अनुरूप कति सम्झौता, सहमति, समझदारी भए, नेपाली कांग्रेसको दृष्टिकोण के छ यस सवालमा? यसअघि उहाँको भारत भ्रमण पनि भयो, भारतका प्रधानमन्त्री नेपाल पनि आउनुभयो, यी विषय पनि सँगैसँगै जोडिएर आउनेछन्। र यही पेरिफेरीमा म केन्द्रित भएर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवराम।
म प्रारम्भ चाहिँ धेरै जनजिज्ञासा के छ भने तपाईँले बोल्ने कुरा समग्रमा नेपाली कांग्रेसको मूलधारको प्रतिनिधित्व पनि गर्छ। म प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणबाट प्रारम्भ गरौँ जस्तो लाग्छ, त्यसपछि म कांग्रेसमा आउँछु अनि करेन्ट पोलिटिक्सलाई पनि म केन्द्रमा राख्छु। ओलीजी चीन जानुभयो, केही विषयहरू त्यहाँ सम्झौता भए, केही सहमतिहरूको कुरा आयो, समझदारी भएको कुरा आयो। समग्रमा यो प्रधानमन्त्रीजीको चीन भ्रमणलाई कांग्रेसले कसरी हेरेको छ? अपेक्षा मानिसको धेरै थियो, ओलीजीले पनि धेरै कुरा बताउनु भएको थियो, धेरै हुन्छ, रेल आयो, यो हुने भयो, त्यो हुने भयो, पेट्रोल आउने, अब हाम्रो बहुत विकल्पहरू खुला भए भन्ने कुरा थियो। कसरी हेरेको छ कांग्रेसले? मैले यहीँबाट प्रारम्भ कृपया।
एकदम। अब जहाँसम्म प्रधानमन्त्री ओलीजीको चीन भ्रमणको सन्दर्भ छ, स्वाभाविक रूपमा सत्ता परिवर्तन भएपछि प्रधानमन्त्री नयाँ आएपछि दुईटै छिमेकी देशमा जाने एउटा प्रचलन नै भएको छ। उहाँ भारत पहिला जानुभयो, यसपछि अहिले चीन जानुभयो। त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। दुईटै देश हाम्रो छिमेकी ठुला उदयमान राष्ट्रहरू हुन् र हाम्रो मित्रवत सम्बन्ध छ। दुईटै देशसँग राम्रो सम्बन्ध राख्न जरुरी छ। त्यस अर्थमा अब भ्रमणलाई त हामीले चाहिँ स्वागतै गरेका छौँ।
उपलब्धिको रूपमा हेर्दा नि हामी जुन ठुला शक्तिशाली देशहरूको बिचमा छौँ, ठुला ठुला देशको बिचमा, त यो उपलब्धिको रूपमा हेर्दा चाहिँ नेपाललाई के प्राप्त भयो प्रधानमन्त्रीको चीन भ्रमणबाट, या नोक्सानी के भयो, त्यो अपेक्षालाई सम्बोधन गर्न सक्नुभयो कि भएन ओलीजीले भन्ने विषय पनि मैले यसैसँग जोडेँ।
अब जहाँसम्म यो उपलब्धिको विषय छ, नयाँ कुरा म केही देख्दिनँ। अब बेल्ट एन्ड रोड इनिसिएटिभमा समझदारी म नै परराष्ट्र मन्त्री भएको बेला हामीले लामो छलफलपछि समझदारीमा हस्ताक्षर गरे हो। त्यो समझदारीमा सबै विषयहरू चाहिँ सम्मिलित छन्। त्यसमा रेलका कुरा, रोडका कुरा, यो ट्रान्समिसन लाइनका कुरा, त्यसपछि लगानीका कुरादेखि प्राविधिक सहयोगलाई विस्तार गर्ने कुरा, मानव संसाधनमा सहयोग गर्ने कुरादेखि लिएर सबै कुराहरू चाहिँ उल्लेखित छन्। र अहिले आएर ओलीजीको प्रधानमन्त्रीको जुन भ्रमणको सिलसिलामा यी विषयलाई कार्यान्वयन तहमा कसरी उहाँले लान सक्नुहुन्छ या लानुहुन्छ, जसरी उहाँले एकदम धेरै कुराहरू म गर्छु, तत्कालै सबै चिज हुन्छन् भने जसरी प्रस्तुत हुनुभएको थियो। त्यस अर्थमा यसले चाहिँ धेरै नयाँ ढोकाहरू चाहिँ खुलेको, नयाँ कुराहरू चाहिँ भएको म मान्दिनँ। जे कुराहरू चाहिँ हिजो भएको थिए त्यसमा केही चाहिँ फेरि चाहिँ गर्ने प्रतिबद्धता भएका छन्। केही जस्तो चाहिँ व्यापार पारगमनका कुराहरू हो, त्यसमा खासै प्रगति भएको देखिँदैन। अब हामीले
प्रोटोकल साइनको सम्भावनाको कुरा गर्थे, तर त्यो काहीँ त्यस्तो
त्यसमा पनि खासै प्रगति भएको देखिन्न। रेलवेको कुरामा हिजोदेखि यो चाहिँ भनिआएको कुरा हो, अहिले आएर चाहिँ एउटा समझदारी गर्ने, अगाडि बढाउने समझदारी भएको छ। र हामीले हिजोदेखि भने हो, एउटा समझदारी गर्नु एउटा कुरा हो, त्यसलाई कार्यान्वयन गर्ने भनेको अत्यन्त जटिल प्रक्रिया हो। हामी पनि चाहन्छौँ रेल आओस्, हामीले पनि हिजो अब चिनिया राष्ट्रपतिसँग म पनि थिएँ, त्यहाँ भेट्दाखेरि चाहिँ हामीले रेलको कुरा गऱ्यौँ र उहाँले यसको यो प्राविधिक कुरा हो, रेलवे डिपार्टमेन्टले हेर्छ, त्यसपछि चाहिँ कसरी अगाडि बढ्न सक्छ सक्दैन, त्यसपछि निष्कर्षमा पुग्ने कुरा हो भन्नुभएको हो। र अहिले पनि त्यसको प्रारम्भिक सर्वे र अब विस्तृत प्रोजेक्ट डिजाइनको कुराहरू चाहिँ आइराखेका छन्। त्यसपछि अब यो कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरो हो। र मूल कुरो हेर्नुहोस्, म के भन्न चाहन्छु भने यो रेलवे आयोजना यो ठुलो पूर्वाधार आयोजना हो, अत्यन्त जटिल भूगोलबाट यो पार गर्नुपर्छ र यो निर्माणमा अति ठुलो खर्च, हाम्रो वार्षिक विकास बजेटभन्दा, विकास जुन चाहिँ हामी पुँजीगत भन्छौँ नि, भन्दा ज्यादा खर्च लाग्ने प्रारम्भिक अनुमान छ। अझ चाहिँ पछि थाहा हुन्छ अझ कति लाग्छ
विज्ञहरू त भन्छन् प्रति किलोमिटर बराबर लगभग 2.5 अर्ब रुपैयाँ लाग्छ प्रति किलोमिटर, लगभग 80 किलोमिटरको दूरीमा छ त्यहाँबाट काठमाडौँसम्म भनेर भन्छ।
हो भनिसकेपछि यो सयौँ वर्षमा पनि यसको प्रतिफल आउँदैन। त्यसकारण मैले स्पष्ट के भनेको छु भने यो हामीले चिनिया नेतृत्वसँग अनुदानमा बनाइदिनुपर्छ भन्नुपर्छ। हाम्रो आफ्नो पुँजीले यो रेलवे आयोजना बनाउन सकिँदैन र हाम्रा धेरै प्राथमिकता छन् देशभित्रै। अहिले नै बर्खा लाग्ने अलिकति पानी पर्ने बित्तिकै नुवाकोटै म जानलाई कसरी जान्छु भनेर म 10 पटक सोध्नुपर्छ, यस्तो अवस्था छ। त्यसकारण हाम्रो देशभित्रका प्राथमिकता यति धेरै छन्, यति धेरै मागहरू छन्, अझै हामीले देशभित्र चाहिँ कनेक्टिभिटीलाई चाहिँ विस्तार गर्न सकेका छैनौँ, 12 महिना चल्ने। त्यस अर्थमा मलाई लाग्दछ यो रेलवे आयोजना महत्त्वपूर्ण हुँदाहुँदै पनि यसको प्रतिफलको हिसाबले जबसम्म चीन र भारतको व्यापार नेपाल हुँदै विस्तार हुँदैन त्यो बेलासम्म यसको चाहिँ पूर्ण उपयोग गर्न हामी चाहिँ सक्दैनौँ। हाम्रो निर्यात अत्यन्त न्यून छ, त्यो रेलवे प्रयोग गर्दा पनि आयात मात्रै हामीले चाहिँ मूलत गर्छौँ। अहिलेकै यो चाहिँ आयात निर्यातलाई हामीले चाहिँ बाटोकै मार्फत राम्रो बाटो बनायो भने त्यसमा हामीले लागिराखेका छौँ, उहाँहरूलाई थप नाका पनि खोल्दैन भनेका छौँ, गर्दा नै धेरै कुरा गर्न सक्छौँ। त्यसकारण यो रेलवे आयोजना अगाडि बढ्ने हो भने हामीलाई अनुदानमा बनाइदिनुपर्छ भन्ने। चिनिया नेतृत्वलाई मात्रै होइन, तपाईँलाई थाहा छ मोदीजी चाहिँ नेपाल भ्रमणमा आउनुभयो, आउँदाखेरि उहाँ आफैले रक्सोलबाट काठमाडौँ रेलवे जोड्ने कुरा उल्लेख गर्नुभयो। हामी भारतीय नेतृत्वलाई पनि अनुदानमै बनाइदिनुपर्छ भन्नुपर्छ, किनभने हामीले काठमाडौँ चाहिँ निजगढ फास्ट ट्र्याक बनाउने सङ्कल्प आफ्नै पुँजीमा गर्ने भनिसकेका छौँ। त्यो चाहिँ एक्सप्रेस हो, त्यहाँबाट पनि बोर्डर पनि वीरगन्ज पनि जोडिन्छ। भनेपछि हाम्रो व्यापारको लागि त, मान्छेहरूको आवतजावतको लागि त एक्सप्रेस वे भएपछि त्यहाँबाट सकिन्छ, हुन्छ।
फास्ट ट्र्याकै यथेष्ट छ भन्ने।
भनेपछि ठिक छ, रेलवे पनि आओस्, फ्युचरमा चाहिन्छ, फ्युचरको आवश्यकता पूर्ति गर्नको लागि त्यो राम्रो कुरा हो। तर हाम्रो प्राथमिकताको हिसाबले हामीले आफ्नो सीमित पुँजीलाई त्यहाँ लगानी गर्न सक्दैनौँ। हामीले ऋण लिएर त्यो चाहिँ के छ भने सारा त्यसको चाहिँ तिर्नमा ब्याज र चाहिँ सामान तिर्नै हाम्रो सारा बजेट खर्च हुने भने हामीले के गर्ने? हामीले श्रीलङ्कामा देख्यौँ कुन हालत, त्यहाँ पोर्ट बनाउने भने, एयरपोर्ट यस्तो बनाउने नयाँ ठाउँमा भनेर भने दिनमा एउटा प्लेन त्यहाँ झर्दैन, एउटा चाहिँ जहाज आउँदैन। त्यसपछि अब चाहिँ ऋण तिर्न नसकेर जिम्मा जसले चाहिँ लगानी गरेर उसैले जिम्मा लाउनु पर्ने स्थिति हो। भनिसकेपछि हामीले यो कुरालाई चाहिँ मध्यनजर राखेर दुईटै मित्र राष्ट्रलाई हाम्रा समस्या, हाम्रा अप्ठ्यारालाई ध्यानमा राखेर तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरू गर्न सक्नुहुन्छ र अनुदानमा जसरी चाहिँ उहाँहरूको चाहिँ आर्थिक समृद्धि बढेको छ त्यही अनुरूप अनुदान प्रतिशत घटिरहेको छ। यस हिसाबले यो दुईटा आयोजना दुईटै मित्र राष्ट्रहरूलाई हामीले अनुदानमा बनाइदिनुपर्छ भन्नुपर्छ। रेलवेको विषयमा जहाँसम्म व्यापारको विषयमा केही भएन, खास नयाँ कुराहरू चाहिँ आएन। हामीले के भनेका छौँ भनेदेखि व्यापारको कुरा गर्दा हाम्रो ठुलो व्यापार घाटा छ दुईटै देशमा, चिनसँग पनि ठुलो व्यापार घाटा छ प्रतिशतको हिसाबले गर्ने हो भने। त्यसकारण हाम्रो निर्यातजन्य वस्तु अत्यन्त कम छन्। ती निर्यातजन्य वस्तुमा बिना भन्सार चिनिया बजारमा प्रवेश पाउनु पर्यो। हाम्रो त पिनट हो त्यो, कति हुन्छ, कति त्यो हाम्रो गएर उहाँहरूको कति क्षति हुन्छ, केही हुनेवालै छैन। त्यसकारण त्यो व्यवस्था गरिदिनु पर्यो भनेर हामीले चाहिँ भनिराखेका छौँ। त्यस्तै गरेर लगानी औद्योगिक क्षेत्रको कुरा उहिलेदेखि गरे हो, पाँचखालमा बनाउने कुरा, त्रिशुलीमा बनाउने कुरा, त्यहाँ लगानी त्यो चाहिँ इन्डस्ट्रियल जोन बनाएर उहाँहरूले त्यहाँ चाहिँ के छ भने उहाँहरूको उद्योग व्यवसायले त्यहाँ लगानी गरिदिनु पर्यो। त्यो लगानीबाट उत्पादित वस्तु अनिखेर चिनमा निर्यात हुनु पर्यो, त्यसबाट हाम्रो व्यापार घाटा घट्छ। ती कुराहरू पनि ठोस रूपमा चाहिँ के आएको छैन, कोही आएको छैन।
यी उठेको जस्तो देखिएन,
त्यसकारण मलाई लाग्दछ यो चाहिँ जुन उपलब्धिको कुरा हामीले चाहिँ भनिराखेका छौँ, कुनै नयाँ कुराहरू चाहिँ यो चाहिँ अब एकदमै हुने भयो भन्ने कुरा जुन हाम्रो आवश्यकता छ, हामीलाई तत्काल चाहिएको छ, त्यो भएको छैन। जस्तो विद्युतमा लगानी गर्ने कुरा भएको छ, पहिला सायद भारतीय कम्पनी थियो, उनीहरूले गर्न नसक्ने भएपछि चिनिया कम्पनीलाई उनीहरूले ट्रान्सफर गरे, बेचे, के गरे। यो मर्स्याङ्दी करिडोरमा 9,000 1,000 900 1,000 मेगावाटको बनाएको छ। स्वागत योग्य कुरा हो, लगानी आओस्, हामी चाहन्छौँ विद्युतमा लगानी। तर हामीले भारतीय लगानी चाहिँ के छ अप्पर अरुण कर्णालीमा गर्दा कर्णालीमा 27% फ्री सेयर, 13% फ्री बिजुली, अप्पर के अरे अरुणमा 22% निःशुल्क बिजुली सहित सम्झौता गऱ्यौँ नि प्रतिस्पर्धाबाट। अब यो 1000 मेगावाटको जुन उहाँ बनाउँदै हुनुहुन्छ, नेपालीहरूले नै यहाँ लगानी गर्न थालेका छन्। हाम्रो आवश्यकतालाई नेपालीकै लगानीबाट पनि पूर्ति गर्नु छ भनेपछि त्यो बिजुली किन्दा चाहिँ कुन शर्तमा हामीले चाहिँ प्राधिकरणले किन्ने हो, होइन? अरू सहुलियत हामीले चाहिँ के छ भने नेपालमा चाहिँ यो लगानी गर्दाखेरि अरू हामीलाई चाहिँ निःशुल्क बिजुली अथवा अरू चाहिँ फ्री इक्विटी के पाउने हो, त्यो त्यसबाट नै थाहा हुन्छ यो लगानी हाम्रो पक्षमा हुन्छ हुँदैन भन्ने कुरो, त्यो कुरो आएको छैन। अब चाहिँ रेलवेको पनि के आधारमा त्यो हामीलाई चाहिँ सहयोग आउने त्यो भएको छैन। जबसम्म ती कुराहरू टुङ्गो लाग्दैन, यी आयोजनाहरूबाट हामीलाई फाइदा हुन्छ या हुँदैन भन्ने टुङ्गो लाग्दैन। जस्तो अब ट्रान्समिसन लाइनको कुरा, ट्रान्समिसन लाइन बनोस्, दुई मात्रै छैन, बन्नुपर्छ। अब हाम्रो चाहिँ रसुवागढीमै रसुवागढी जलविद्युत आयोजना चाहिँ बन्दैछ, त्यहाँसम्म त हाम्रो यत्तिकै त्यही बोर्डर छेउमै ट्रान्समिसन लाइन पुग्छ, त्यहाँ ट्याक्क जोडिदिने मात्रै उतापट्टि ट्रान्समिसन लाइनसँग। अब ट्रान्समिसन लाइन जोडेर मात्रै भएन, त्यसपछि विद्युत खरिद बिक्री सम्झौता गर्नु पऱ्यो नि, होइन?
महत्त्वपूर्ण पक्ष त्यो।
महत्त्वपूर्ण कुरो त्यो कुरो। र त्यो विद्युत खरिद बिक्री सम्झौता भएपछि पनि तिब्बतियन रिजनमा यति धेरै चाहिँ जलविद्युत आयोजनाहरू बनिराखेका छन्, हामीले त्यहाँ त्यो बजारमा कति उनीहरूको आवश्यकतै नभइकन किन्ने भन्ने त भोलि नहोला भने बेच्न सक्ने आवश्यकता स्थिति देख्यौँ, होइन?
प्रतिस्पर्धामा हामी कति उभिन सकौँला भन्ने।
त्यसपछि अब आयात जहाँसम्म कुरा हो, अब केही समयको लागि त्यो पनि अब बनाउँदा ओर्दाखेरि त हामी के छ भने आफै हामी आत्मनिर्भर हुन सक्ने अवस्थामा हुन्छौँ। जे होस् यो बनोस्, त्यसमा विकल्पहरू खुल्नुपर्छ, अरू पनि एउटै विकल्पमा भर पर्ने कुरा आउँदैन। हामीले कोदारीको राजमार्ग अरू चाहिँ नाका खोल्ने, नेपाल हुँदै चाहिँ कतिपय हाम्रो चाहिँ दुर्गम जिल्लाहरूमा नेपालबाट बाटो जोडिएको छैन, त्यहाँबाट हामी चाहिँ त्यहाँ वस्तु चाहिँ सामानहरू चाहिँ लानु पाऊँ भनेका छौँ, ती कुराहरू पनि टुङ्गो लाग्नुपर्छ। त्यसकारण यो चाहिँ भ्रमणमा थप नयाँ कुरा भयो, एकदम यो त गजब, अरू चाहिँ थप कुराहरू चाहिँ तत्कालै हुने हो भन्ने कुरा भएको छैन। पेट्रोलियमको चाहिँ ऊ त्यो स्टोरेजको केही भएन भनेपछि समग्रमा ती पहिले नै जे हाम्रो पाइपलाइनमा गर्ने भनेर चाहिँ उठेका कुराहरूकै त्यो चाहिँ त्यसैलाई पुनर्प्रतिबद्धताहरू चाहिँ आएका छन्। र कतिपय अब हुने रेलवे यो विद्युतमा लगानीका कुराहरू भोलि कसरी कार्यान्वयन हुन्छन्, कुन शर्तमा हुन्छन्, त्यसको आधारमा नेपालमा फाइदा हुन्छ हुँदैन भन्ने कुरो त्यसबेला उपलब्धि भयो कि भएन भन्ने थाहा हुन्छ।
अब यो बताइदिनुहोस् त, यहाँको एउटा अनुभव सेयर गरिदिनुहोस् न। प्रधानमन्त्री केपी ओलीजीलाई जसरी मानिसहरू बुझ्ने गर्थे र हिजोका दिनमा चुनाव अगाडिसम्म उत्तरले त होनहार ढङ्गले सहयोग गर्छ है भन्ने त्यस्तो खाले जनमत पनि यहाँ थियो। त्यो ओपिनियन मेकर, त्यो नर्दन साइडका ओपिनियन मेकरहरू त्यही ढङ्गले प्रस्तुत हुन्थे। तर यहाँले जुन विषय उठान गर्नु, म चाहिँ दाबी गरिरहेको छैन, तर यहाँले जसरी उठान गर्नु यो त उपलब्धि शून्य जस्तो देखियो।
म फेरि उपलब्धि शून्य भन्दिनँ, धेरै लगानी आउँछ भने आज सिमेन्टमा निजी क्षेत्रबाट आउँछ भने आज आउनुपर्छ, तर चाहिँ यो ओलीजीले गरेर चाहिँ यी चाहिँ के छ लगानी, यो चाहिँ स्वाभाविक रूपमा अहिले चाहिँ हामीले संविधान कार्यान्वयन भएको छ, यो चाहिँ 5 वर्षको लागि सरकार बनेको छ, धेरै ठाउँबाट लगानीहरू आउन सक्छन्। यद्यपि उहाँहरूले जसरी चाहिँ के छ भने जुन तरिकाबाट चलाउँदै हुनुहुन्छ, जसरी चाहिँ केन्द्रीकृत गर्न खोज्दै हुनुहुन्छ, निजी क्षेत्रको चाहिँ लाई चाहिँ निरुत्साहित गर्न खोज्दै हुनुहुन्छ, त्यो अवस्थामा यहाँ चाहिँ क्यापिटल फ्लाइट भएको नै देशभित्रकै र यो चाहिँ पुँजी पनि बाहिरिने सम्भावना पनि छ, त्यसमा पछि चर्चा गरौँला। तर समग्रमा के हो भने यी कुराहरू पहिल्यै चल्दै आएका, यो छलफलमा आएकै विषयको निरन्तरता हो। ती छलफलमा आएका विषयहरूले पनि कतिपय विषयहरूले मूर्त रूप लिन पाएका छैनन्।
यहाँहरूकै सरकारको पालामा पनि यो विषय पुरै गिरेका, पुरै यहाँ कसरत गर्नु।
जुन यो धेरै चाहिँ अगाडि बढ्यो, जस्तो व्यापार कुरामा जुन हाम्रो फाइदाका कुराहरू चाहिँ निर्यातमा चाहिँ हाम्रो भन्सार शून्य भन्ने कुराहरू चाहिँ आएका छैनन्, आउनुपर्छ। त्यसकारण हामीले एउटा कुरा के बुझ्यौँ भनेदेखि जीवरामजी, अहिले कुनै पनि देशले सबैले आफ्नो स्वार्थ र आवश्यकतालाई प्राथमिकता राख्छन्, होइन?
निश्चय नै, निश्चय नै।
र त्यसो हुनाले हामीले चाहिँ कुनै पनि देशहरूसँग मित्र राष्ट्र, चाहे भारत होस् चिन होस्, सम्पूर्ण हाम्रो लागि गरिदिन्छन्, यसले चाहिँ गरिदिन्छ, उसले चाहिँ गरिदिन्छ भन्नुको अर्थ छैन। उहाँहरूको धेरै अब आफ्ना स्वार्थहरू छन्, ती स्वार्थहरूका आधारमा के गर्ने र नगर्ने, के आफ्नो स्वार्थमा छ, आफ्नो व्यापारिक र अरू हिसाबको रणनैतिक स्वार्थमा पनि छ, ती कुराहरूलाई ध्यानमा राखेर सबैले सहयोग गर्ने या नगर्ने कुराहरू निर्धारण हुन्छ। त्यसकारण चाहिँ यो सबै चिज हामीले भनेअनुसार हाम्रो आवश्यकतालाई अरूले बुझिदिन्छ
अरूले सम्बोधन गर्छ, दिन्छ अनि हामीलाई सहज हुन्छ भन्ने त्यो धारणाबाट मुक्त हुनुपर्छ।
भन्ने कुरो त्यो कुरो होइन। त्यसकारण हामी कुनै पनि कुरामा अन्डर एस्टिमेट पनि नगरौँ कसैलाई पनि, र ओभर एस्टिमेट बढी अपेक्षा पनि नगरौँ, एकदमै केही पनि हुँदैन नकारात्मक कुरा पनि नगरौँ।
ठिक ठिक। तपाईँको दृष्टिकोणमा नि त्यो अलिकति केही अविश्वास सिर्जना भएको उत्तरतर्फ भन्ने कतिपय यो एङ्गलबाट पनि मानिस कुरा गर्छन्, किनभने त्यो कतिपय आश गरेको कुरा त्यसमा प्रोटोकलमा पनि साइन भएन, यो विषय नि भएन, त्यो विषय नि भएन, लिपुलेको नि कुरा उठेन, स्टोरेज पेट्रोलको पनि कुनै विषय उठेन, सीमा नाकाहरू कतिपय खोल्ने कुरा थियो त्यो विषयमा पनि कुरो उठेन।
आएन।
किन आएन? गृह कार्य नै हाम्रो राजनीतिक वृत्त अहिलेका रुलरहरूले गरेनन् कि, अथवा प्रशासनिक संयन्त्र जो छ त्यसले पनि, कर्मचारी तन्त्रले पनि त्यो बुझेन कि, अविश्वासको स्थिति रह्यो कि के भएको यो भन्ने प्रश्न छ। यहाँको बुझाइमा के छ? यहाँको कुनै अनुभव सेयर गर्नु नि कृपया।
यसमा त के हो भने अब यो चाहिँ कम्युनिस्ट सरकार छ, ओलीजीको नेतृत्वमा सरकार बनाएको छ। उहाँहरूको पृष्ठभूमि हेर्ने हो भने उहाँहरूको चाहिँ राष्ट्रियता चाहिँ सत्ता बाहिर हुँदा चाहिँ चर्को रूपमा प्रकट हुन्छ, जनतातिर फर्केर फेरि मानौ कि अब यो राष्ट्रको अस्तित्व हामी बाहेक अरूले सम्हाल्न सक्दैन, हाम्रै काँधमा छ, न त समाप्त हुन्छ भने जस्तै प्रस्तुत हुनुहुन्छ। एउटा अतिशयोक्तिपूर्ण एउटा माहौल सिर्जना गर्नुहुन्छ र त्यसलाई तात्कालिक राजनैतिक लाभको लागि प्रयोग गर्नुहुन्छ र सत्तामा जाने भर्याङको रूपमा प्रयोग गर्नुहुन्छ। त्यसै हामीले चाहिँ सभापतिहरूको सम्मेलनले उहाँहरूको राष्ट्रवाद चाहिँ यो चाहिँ के छ भने लम्पसारवाद यसै भने होइन, सत्तामा नहुँदाखेरि चर्को कुरा गर्ने, अतिशयोक्तिपूर्ण एउटा चाहिँ माहौल सिर्जना गर्ने र सत्तामा पुगिसकेपछि सबै राम्रै राम्रो छ भन्ने र जहाँ ठोस कुरा उठाउनु पर्ने, जहाँ कूटनीतिक टेबलमा आफ्नो चाहिँ के समकक्षी नेतृत्वसँग, भारतीय नेतृत्व, चिनिया नेतृत्व, त्यहाँ उठाउनु पर्ने हो, त्यहाँ नउठाउने। जनताको बिचमा उठाएर के गर्ने, जहाँ उठाएर जहाँबाट चाहिँ त्यो कुरा चाहिँ हामीले हासिल गर्नुपर्ने हो त्यहाँ चाहिँ नभन्ने। हिजो समस्या समस्या देख्ने, अनि सत्तामा पुगिसकेपछि कुनै समस्या छैन भन्ने, कहिले सुरुङ युद्ध भन्ने, कहिले चाहिँ सारा चाहिँ यो उद्योग व्यवसाय फिल्म सारा चाहिँ राष्ट्रियकरण गर्नुपर्छ, प्रतिबन्ध लाउनुपर्छ भन्ने, त्यसपछि त्यो त अब सत्तामा आएपछि संरक्षण गर्नुपर्छ भन्ने, सत्तामा नहुँदा चर्को कुरा गर्ने, सत्तामा गएपछि सबै हाम्रो राम्रै राम्रो छ, के कारण राम्रो छ त्यसको व्याख्या नगर्ने, उहाँहरूको प्रवृत्ति नै हो। त्यस कारण नेपाली जनताले बुझ्नुपर्छ र यो उहाँहरूको चाहिँ राष्ट्रवाद नक्कली राष्ट्रवाद हो। त्यसकारण यथार्थमा यो राष्ट्र उहाँहरूको चाहिँ यो तौर तरिकाले यो राष्ट्र चाहिँ अहिलेसम्म आउँदाखेरि बलियो हुनुको सट्टा कमजोर हुनुको कारण के हो भने उहाँहरूका अभिव्यक्तिहरूले छिमेकी शङ्का चाहिँ ज्यादा बढाइदिन्छ। तर चाहिँ के चाहिँ हाम्रा समस्याहरू हुन्, यी आधारमा यी कारणले हामी अप्ठ्यारामा छौँ, तपाईँहरूले सम्बोधन गरिदिनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ नराख्ने, नगर्ने। हामी चाहिँ कस्तो भने यो चाहिँ के छ, हाम्रा समस्याहरू छन्, हाम्रा अप्ठ्यारा छन्, केही अधिकारहरू छन्, तपाईँहरूले सम्बोधन गर्नै पर्छ भने त्यहाँ भन्ने, यहाँ सडकमा चर्चा नगर्ने, सडकमा बहस नगर्ने, त्यसले झन् थप आशंका बढाउँछ। हामी चाहिँ त्यहाँ गर्नुपर्छ, यी आधार छन्, कारण छन्, तपाईँहरूले सम्बोधन गर्नुपर्छ, हामी त्यसरी प्रस्तुत हुन्छ। उहाँहरूको उल्टो छ, यो उल्टो बाटोबाट देश बलियो हुँदैन भन्ने मलाई लाग्छ।
त्यो के त अन्तर्राष्ट्रिय छवि यो पछिल्लो सरकार बनेसँगै अलिकति धमिलो हुँदै अलिकति अविश्वासको अवस्था, खास गरी छिमेकीहरू नै कन्फ्युजनमा छन् र विश्व जनमत पनि अलि अविश्वासको अवस्थाबाट गुज्रेको छ। त्यसो भन्ने
त्योभन्दा ज्यादा नेपाली जनता सबभन्दा ज्यादा चाहिँ आश्चर्यचकित छन् कि उहाँहरू चाहिँ हिजो चाहिँ के आधारमा यो कारणले यो चाहिँ राम्रो भएको छैन भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ केही पनि भएको छैन भन्नुहुन्छ, के के कारणले अब चाहिँ सबै ठिकठाक भयो भन्ने कुरा केही पनि भन्नुहुन्न भनेर नेपाली जनता सबभन्दा ज्यादा आश्चर्यचकित छन्। र उहाँहरूको जुन एउटा राष्ट्रवादको आवरण त्यो चाहिँ अब त्यो आवरण अब खुला भएको छ। अब नेपाली जनताले अब बुझ्न थालेका छन्, अब बुझ्छन्, बुझ्नुपर्छ।
पर्खौँ र हेर्दै जाउँ है अब के गर्छ।
एकदम एकदम एकदम।
अब तपाईँको म ध्यान नि एज अ होलमा आन्तरिक राजनीति र खास गरी काङ्ग्रेसमा केन्द्रित रहन्छु है। आलोचकहरू नेपाली काङ्ग्रेसलाई आलोचना गर्ने मानिस के भन्छन् भने प्रजातान्त्रिक देश, डेमोक्रेट, अझ लोकतान्त्रिक भन्नुहुन्छ नि हजुर तपाईँहरू, लोकतान्त्रिक देश साँचो बानेमा लोकतन्त्रको एडभोकेसी गर्ने त्यो इतिहास पनि यसको बडा सुन्दर छ काङ्ग्रेसको। तर यहाँ आएर पछारियो, देश वामहरूको हातमा गयो। यो लामो समय, किनभने जुन गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपनको शिकार छन् नेपाली जन, उनीहरू तल्लो वर्ग पनि बाट पनि आएका छन्, उठेका छन्, तिनले त्यो वर्गलाई भ्रम दिन सक्छन्, काङ्ग्रेसले त्यो चिर्न सक्दैन, सशक्त प्रतिपक्षीको भूमिका पनि निर्वाह गर्न सक्दैन। गयो 20-25 वर्ष अब काङ्ग्रेसले ठुलो मूल्य चुकाउनु पर्ने भयो, त्यसो भन्छन् के?
अनि यहाँ समस्या के छ भने सुन, दोहोरो मापदण्ड छ। यहाँ बुद्धिजीवी सारा यो जसले चाहिँ ओपिनियन मेकर भन्छन् उहाँहरूको पनि, उहाँहरूलाई चाहिँ काङ्ग्रेसको आलोचना उहाँ सहज रूपमा गर्नुहुन्छ। जब चाहिँ कम्युनिस्ट सत्तामा आउँछ, कम्युनिस्टका प्रति समान मापदण्ड हामी देख्दैनौँ। त्यसले गर्दा अवश्य पनि मलाई लाग्दछ यो चाहिँ आक्षेपहरू चाहिँ ज्यादा त्यो चाहिँ के छ भने डिसप्रपोर्सनेटली नेपाली काङ्ग्रेसले चाहिँ खेप्छ। जब चाहिँ त्यही कुराहरू तीभन्दा चाहिँ चर्को अपवादहरू, मूल्य र मान्यताका अवमूल्यनहरू जुन कम्युनिस्टले सत्ताले गर्छ त्यो विषयमा चाहिँ स्पष्ट ढङ्गबाट प्रस्तुति हुँदैन। कता काहीँ कतै अब कङ्ग्रेसले त कसैलाई चाहिँ गाह्रो पार्दैन, कसैलाई अप्ठ्यारो गर्दैन, जे भने पनि हुन्छ। कम्युनिस्ट सत्तालाई चाहिँ भन्न चाहिँ गाह्रो छ, यो डरको छाया सबैतिर परेको छ भन्ने पनि मलाई लाग्छ। जहाँसम्म विपक्षीको चाहिँ भूमिकाको तपाईँले कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा 4 सालको क्रान्ति हो, 46 सालको परिवर्तन भयो, 63 सालको परिवर्तन भयो, संविधान नेपाली काङ्ग्रेस नेतृत्वमा बन्यो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधानको कार्यान्वयन भयो, निर्वाचन भयो। भनिसकेपछि हामीले सारा लोकतान्त्रिक आन्दोलनको नेतृत्व हामीले गर्छौँ, हामीले गरेका छौँ। पञ्चायतको त्यत्रो कालरात्रि हामीले बेहोर्यौँ, माओवादी द्वन्द्वको सारा प्रहार हामीले चाहिँ खप्यौँ। हामीले चाहिँ विपक्षीको भूमिका निर्वाह गर्न सक्दैनौँ भन्ने निष्कर्षमा कसरी कोही पुग्न सक्दछ? अहिले चाहिँ ओली सरकार आएको 4 महिना करिब हो। अब हामीले चाहिँ यसका चाहिँ के छ भने सर्वसत्तावादी चाहिँ लक्षणहरू देखिसक्यौँ। केन्द्रीकृत गर्ने, हेडक्वार्टरलाई बलियो बनाउने भने के हो भनेपछि यो पार्टी र सरकार भने एउटै हो भन्ने मानसिकता जुन कम्युनिस्ट मानसिकता छ, अब निर्वाचन माध्यमबाट सरकारमा आउनुपर्ने बाध्यता सिर्जना भए तापनि उहाँहरूको मानसिकता पुरानै छ। अब चाहिँ झन हामी जनताबाटै अनुमोदन भएर आयौँ, अब त झन हामी चाहिँ गर्छौँ भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्छ। चौतर्फी रूपमा सारा यो चाहिँ प्रशासन तन्त्रमा अहिले मास स्केलमा कर्मचारी जन्छ सरुवा जगेडामा उहाँ चाहिँ खाली छ, जगेडामा शिक्षा मन्त्रालय तमाम मन्त्रालय जगेडामा राखिराखेको छ, खोजी खोजी लिस्टेड गरेर। त्यस्तै गरेर चाहिँ के छ भने यो के अरे जुडिसियरी, यो स्वतन्त्र अदालतको मान्यतालाई छायामा, संवैधानिक निकायहरूलाई छायामा, सुरक्षा निकाय प्रशासन तन्त्रलाई चाहिँ आफ्नो चाहिँ के छ भने अब पार्टीप्रति लोयल्टी, यो चाहिँ संविधान कानुनप्रति लोयल्टी भन्दा पनि पार्टीप्रतिको लोयल्टी खोजिराखेको छ। उद्योग व्यवसायीहरूलाई अब चाहिँ के छ भने प्रधानमन्त्रीले नियुक्ति गरेका पार्टीका चाहिँ के छ भनेदेखि सदस्यहरू रहेको थिङ्क ट्याङ्कले अब चाहिँ सवाल जवाफ गर्ने भयो, अब कर राजस्वको विषयमा प्रश्न गर्ने भयो, को पास हुने भयो भन्दा, को शुद्ध हुने भयो भन्दा जसले उहाँहरूको पार्टीको शर्तलाई पुरा गर्छ। भनिसकेपछि यसको खिलाफमा नेपाली कांग्रेस सशक्त आवाज उठाउँछ, संसदमा पनि उठाउँछ, स्थानीय निकाय प्रदेशमा पनि उठाउँछ। यसलाई हामीले सुरुवात गरिसकेका छौँ। सुरु सुरुका दिनमा अब हामीले पहिलो दिनदेखि अब सत्तामा बल्ल पुगेको छ, आजैदेखि सुरु गर्नु पनि राम्रो देखिँदैन। जब उहाँहरूको लक्षणहरू देखिन थाल्यो त्यसपछि हामीले चाहिँ सुरुवात गरिसकेका छौँ। अब हाम्रो चाहिँ सशक्त ढङ्गबाट हामी प्रस्तुत हुन्छौँ। सभापतिको अस्ति भर्खर हाम्रो चाहिँ हिजो मात्रै समापन भयो हेटौँडामा, एक स्वरले सभापतिहरूको सम्मेलनमा यहाँ अपेक्षा के थियो भने त्यहाँ माराकाट गर्छन्, एकअर्कालाई गाली गलोज गर्छन् भन्ने होइन, त्यहाँ एक मतले एकदम कन्स्ट्रक्टिभ सृजनात्मक छलफल भयो। पार्टी हजुर कसरी सुदृढ हुने र यो चाहिँ सर्वसत्तावादको चुनौती छ त्यसलाई कसरी सामना गर्ने, कसरी लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गर्ने र कसरी पार्टीलाई वैज्ञानिक, आधुनिक र गतिशील बनाउने विषयमा चाहिँ चर्चा भयो। नेतृत्वले पनि त्यसलाई चाहिँ गम्भीर रूपले सुन्यो, उहाँहरूले पनि अत्यन्त सकारात्मक दृष्टिबाट प्रस्तुत हुनुभयो र त्यो घोषणापत्र, सभापतिहरूको घोषणापत्र, हेटौँडा घोषणापत्रले पनि पार्टीलाई बलियो बनाउने कुराको सँगसँगै यो चाहिँ के छ भने यो चाहिँ जुन सर्वसत्तावादी प्रवृत्ति छ त्यसका विरुद्ध सशक्त ढङ्गबाट प्रस्तुत हुने कुराहरू चाहिँ त्यहाँ स्पष्ट ढङ्गबाट चाहिँ आएका छन्। भनिसकेपछि हामी विपक्षीको हिसाबले बरु काङ्ग्रेसलाई त के आरोप छ भने सत्तामा जाँदा जति यसले चाहिँ अझ गतिशील हुनु पर्ने हो भएन, विपक्षमा चाहिँ प्रभावकारी हुन्छ भन्ने छ। यद्यपि कम्युनिस्ट सरकारहरूको तुलनामा नेपाली कांग्रेसले धेरै काम गरेको छ। यो देशको अर्थतन्त्रको मूल आधारशिला अहिले पनि टिकिराखेको, यो ओलीजीहरूले विभिन्न कम्युनिस्ट सरकारहरूले पनि चलाउन पाइराखेका, घोषणा गर्न पाइराखेका कारण चाहिँ जुन फन्डामेन्टल अर्थतन्त्रका जुन मूलभूत आधारभूत मान्यताहरू हुन्, आर्थिक समृद्धि, उहाँ त समृद्धिको कुरा मात्रै गर्नुहुन्छ, कसरी समृद्धि सिर्जना हुन्छ, कसरी त्यो समृद्धिलाई आम जनताको पहुँचमा पुर्याउन सकिन्छ बिना भेदभाव, त्यसको आधारशिला चाहिँ नेपाली काङ्ग्रेसले खडा गरे हो। त्यसकै आधारमा समृद्धि चाहिँ जप्नुहुन्छ, तर कसरी समृद्धि हुन्छ भन्नुहुन्न। भनिसकेपछि नेपाली कांग्रेस पार्टी सत्तामा हुँदा पनि उहाँहरूको तुलनामा अझ धेरै अझ गर्न सकिन्थ्यो। हामी आफै बिचमा समालोचना आलोचना गर्छौँ, अझै धेरै हुनुपर्थ्यो, हुन सक्थ्यो भन्छ त्यो बेग्लै कुरा। तर अत्यन्त बाधा व्यवधानको बावजुद हामीले त्यो फन्डामेन्टल आधारशिला तयार गरेका छौँ भने विपक्षीमा त सधैँ हाम्रै नेतृत्वमा यो प्रजातन्त्र विरोधी प्रवृत्तिहरू, निरङ्कुशतावादी, अधिनायकवादी वादी प्रवृत्तिहरूको खिलाफमा नेपाली कांग्रेस उत्रेको छ भने आजका दिनमा पनि भोलिको दिनमा पनि यदि प्रजातन्त्र संरक्षण कसैले गर्न सक्छ भने नेपाली काङ्ग्रेसले गर्छ। यहाँ त चुनावै चाहेको थिएन, नेपाली कांग्रेस चुनाव गराए, यसको यथेष्ट श्रेय नेपाली कांग्रेस पाउन सकेन। भोट प्रतिशत त हामीले बढायौँ, नबढाएको होइन, बढाउँदा बढाउँदै पनि दुईटा कम्युनिस्टहरू चाहिँ मिले। अब हाम्रो लक्ष्य भनेको उनीहरू मिल्दा मिल्दै पनि हामीले अब हाम्रो चाहिँ भोट प्रतिशत बढाएर हामीले चाहिँ उछिन्ने हो अर्को 5 वर्षमा। नेपाली जनता हामी अनुरोध गर्छौँ, आह्वान गर्न चाहन्छौँ। लोकतन्त्र रक्षाको लागि, व्यक्तिगत अधिकारको रक्षाको लागि, यो चाहिँ के अरे उद्योग व्यवसाय आफ्ना सृजना सम्भावनाको प्रयोग गर्दै, उद्यमशीलताको प्रयोग गर्दै, समृद्धि सृजना गर्दै आफू पनि अगाडि बढ्ने, परिवारलाई पनि अगाडि बढाउने, देश र समाजलाई पनि अगाडि बढाउने बाटोको नेतृत्व कसैले गर्न सक्छ भने नेपाली काङ्ग्रेसले गर्न सक्छ। के कुरामा हामी कमजोर छौँ? प्रचारमा कमजोर छौँ। तपाईँले अघि उल्लेख गर्नुभयो, दुईटा कुरामा हामीले चाहिँ कम्युनिस्टबाट सिक्नुपर्छ हामीले भनेका छौँ। एउटा सङ्गठन गर्ने शैली, अर्को चाहिँ प्रचार शैली।
के मिडिया म्यानेज किन गर्न सक्नु भएन है तपाईँहरूले?
नभए हामी एकदम हामीले के ठान्यौँ भने सुरुदेखि नै अब हामीले स्वतन्त्र प्रेसको चाहिँ त हाम्रो चाहिँ एकदम हामी समर्थक, ठुलो समर्थक, अभिव्यक्ति स्वतन्त्रताको समर्थक, सारा हामीले त्यो वातावरण सिर्जना, कुनै ठाउँमा एफएमले चाहिँ सारा चाहिँ राजनीतिक गतिविधिमा छलफल गर्ने, समाचार गर्ने व्यवस्था छैन नेपालमा, त्यो सारा सुनिश्चित गरेर नेपाली काङ्ग्रेस।
के भएको यो हर खाले फोरम।
हामीले के लाग्यो भने यो सम्पूर्ण स्वतन्त्रता दिइसकेपछि स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा स्वत मूल्याङ्कन भइहाल्छ। उहाँहरूले के गर्नु आफ्नो मानसिकता अनुसार त्यहाँ त अब हामीले लगानी गर्नुपर्छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ ठाउँ ठाउँमा हाम्रो फिट गर्नुपर्छ। त्यसरी उहाँहरूले चाहिँ यो प्रोपगन्डा, यो चाहिँ प्रचार जुन मिडियामा उहाँहरूले चाहिँ आफ्नो चाहिँ वर्चस्वलाई कायम गर्नु। त्यसकारण जे कुरो चाहिँ के छ भने उहाँहरूको ले हाइलाइट गर्न चाहनुहुन्छ त्यो एकदम विशाल रूपमा, सानो कुरा गरेको छ भने ठुलो रूपमा प्रकट हुन्छ। हाम्रा ठुला ठुला कामहरूलाई पनि एकदम चाहिँ न्यून रूपमा चाहिँ प्रकट हुन्छ र हाम्रा चाहिँ सानाभन्दा साना कमजोरीलाई पनि विशाल रूपमा प्रस्तुत हुन्छ। उहाँहरूका चाहिँ जघन्य कमजोरीहरू पनि केही पनि नभए जस्तो हुन्छ। त्यसकारण हामीले चाहिँ के लाग्यो भने स्वतन्त्र छ, स्वस्फूर्त रूपमा जे छ त्यसको मूल्याङ्कन हुन्छ, आइहाल्छ भन्ने लाग्यो, त्यस्तो त होइन रहेछ। त्यसकारण त्यसबाट हामीले सिक्नुपर्छ र हाम्रो सङ्गठन संरचना पनि जनतालाई भन्या भने गर्नुपर्छ। हामी काम गरेका छौँ, हाम्रो इतिहास छ, हाम्रो योगदान छ, बलिदान छ, नीति पनि ठिक छ, कार्यक्रम पनि ठिक छ, यसै बुझिहाल्छन्, बुझ्दैन, भन्या भने गर्नुपर्छ। जनतालाई राख्या राखै गर्नुपर्छ, सम्झा सम्झै गर्नुपर्छ, मौखिक रूपमा पनि भन्नु पर्यो, मिडियाबाट पनि भन्नु पर्यो। मिडियाबाट भन्नको लागि हाम्रो मिडियामाथि भएकै मिडियामा पनि हाम्रो पहुँच एउटा वैज्ञानिक ढङ्गबाट पहुँच विस्तार गर्नु पर्यो, संवाद अन्तर्क्रियालाई बढाउनु पर्यो भनेदेखि अर्कोतिर हाम्रो मिडियामा पनि हाम्रो चाहिँ अरू हिसाबले पनि पहुँच बढाउन जरुरी छ।
यसैसँग जोडिएको दुईटा विषय मैले सोध्न चाहेँ। एक, नेपाली कांग्रेस लामो समय देशमा राजपाटमा छाइरह्यो, यो कांग्रेस असफलै भयो। एक। नम्बर दुई, यसैसँग जोडिएको त यदि वामपन्थीहरू त्यस्ता थिए भने, अर्थात् डेमोक्रेसीमाथि खतरा उत्पन्न गर्न सक्ने तागत थियो भने किन त्यो हातेमालो गरेर काङ्ग्रेसले एडभोकेसी गरेर सहयात्रा 12 बुँदे दिल्ली सहमति हुँदै यहाँसम्म आएको र यो अवस्था, यो हविगतमा काङ्ग्रेस परिणत हुने स्थिति सिर्जना गरे नेतृत्वले के भयो त्यो?
अब यस्तो हुँदो रहेछ क्या, एउटा परिवारैभित्र पनि एउटा परिवारको सदस्य चाहिँ कुनै छोरा छोरी कोही उदण्ड भयो भने त्यहाँ अभिभावकले अब यसलाई चाहिँ बनाएर अब फकाइ फुलाइ गरेर पनि एउटा चाहिँ कमसेकम एउटा सीमाभित्र परिधिभित्र ल्याउनु पर्यो भनेर त्यसले चाहिँ प्राथमिकता पाउँदो रहेछ। जो चाहिँ सरल छ, सज्जन छ, अनुशासनमा रहन्छ, उसले त यसै गरिहालेको छ, त्यसो थप हामी सम्बोधन भने जस्तै हामीले शान्तिको लागि हिंसा छ देशमा, हत्या छ, आक्रान्त छ, विस्थापन छ, होइन, आर्थिक रूपमा छिन्नभिन्न छ, अब यसलाई त के छ भने ठाउँमा ल्याउनु पर्यो भनेर सिधै गिरिजा बाबुले सत्ता जानु सिधै आउनु संसदमा, निर्वाचनमा पनि भाग लिनु पछि गर्नु होला भनेर ल्याएको हो। त्यसकारण एउटा चाहिँ अत्यन्त परिपक्व देश एउटा विस्तारित परिवार हो, यो परिवारलाई बचाउनुपर्छ। यसलाई चाहिँ के छ भने यो शान्ति सुनिश्चित गर्नुपर्छ, लोकतन्त्र सुनिश्चित गर्नुपर्छ, लोकतन्त्र पद्धति अनुसार विधि अनुसार परिवारलाई चलाउनुपर्छ, फकाइ फुलाइ हरेक हिसाब ल्याउनुपर्छ भनेर गरे हो नि। त्यस कारण धेरै ठुलो बलिदान गरेर संविधान उहाँहरूलाई ल उहाँहरूले त्यही आधारमा पछि चाहिँ ल यिनीहरूलाई चाहिँ बनायो, नेपाली जनता बनाएन भने त झन् उल्टो चाहिँ रिसाउने होला नि, यिनीहरू झन् फेरि हिंसा पो बढ्ने हो भने जिताइदियो भने ल गर नि त तिम्रो नेतृत्वमा संविधान बनाऊ भन सकेन। त्यसै हामीले नै आएर त्यसपछि सकेनन् यिनीहरूले त तपाईँहरूले गर्नु पऱ्यो, हामीले बनायौँ।
फेरि संविधान कार्यान्वयनमा पनि समस्या थियो। ओलीजीलाई लागेकै थिएन संविधान कार्यान्वयन, तराई बलिराखेको थियो, केही पनि हुन्न भन्ने थियो। हामीले होइन, धैर्यता, हामी धेरै कुरा नगर्ने, हाम्रो नेतृत्व त्यसरी उहाँहरू जस्तो फुलबुट्टा बनाएर उखान टुका जोडेर चाहिँ बोल्न पनि नजान्ने, गरिराखेका छौँ भनेर भन्ने। त्यस कारण हामीले त काम त गऱ्यौँ नि। तर यो कुरा चाहिँ अघि तपाईँले भने जस्तै हामीले भनिरहनु पर्दो रहेछ। भनेन भने उहाँहरूकै कुरा गएको गइ छ, भन्या भने छ, त्यही मात्रै सुनिराखेका छ, त्यही होला भन्ने जस्तो पर्ने।
यो नेतृत्वको कमजोरी हो होइन भने, किनभने काङ्ग्रेसको त्यो तपाईँभन्दा 2-4 वर्ष कान्छा जसले आफूलाई युवा नेता भनेर प्रचारमा ल्याइरहेछन् नि, त उनीहरू के भन्छन् भने काङ्ग्रेसको यो नेतृत्व असफल भयो, अब बहिर्गमित हुनुपर्छ शेरबहादुरजीहरू, आगामी महाधिवेशन या महासमितिबाटै त्यो चाहिँ उहाँले सहज बाटो तय गरिदिनुपर्छ, अब हामीलाई छोडिदिनु पर्यो, तपाईँभन्दा 2-4 वर्ष कान्छाहरू त्यो युवा नेता भनेर कहलिया छ।
हामीले अब यसमा के कुरा हो भने अब सबैको आवश्यकता छ, युवा बुढा सबै आवश्यकता छ। यही नेतृत्वको कमी कमजोरी होला, कमी कमजोर विहीन कोही पनि छैन, कोही महामानव पनि छैन। हामीले बिपीलाई महामानव भन्छौँ, ईश्वर त कोही छँदै छैन, महामानव पनि कोही छैन। मनुष्य, सामान्य मनुष्यहरू हुन्, दुःख सुख गर्दै होइन, कहिले लड्दै कहिले पढ्दै एउटा सङ्घर्ष गर्दै त्यो ठाउँमा पुग्नु हो।
ठिक, एकदम ठिक, ठिक।
त्यस कारण हामीले सम्मान गर्नुपर्छ, कमी कमजोरी कतिपय होला, तर सुझबुझ पूर्ण तरिकाबाट एउटा परिणाममा पुर्याउनुलाई हामीले रिकग्नाइज त गर्नु पर्यो। संविधान कार्यान्वयन भयो, निर्वाचन भयो, त्यसलाई चाहिँ राम्रोसित आर्टिकुलेट गर्न सक्नु भएन होला, अरू सबै मिलेर गर्नु पर्यो नि त। उल्टो अब चाहिँ के छ भने गरेको कुराहरूलाई हामीले चाहिँ सम्मान गर्नुको सट्टा ती विषयमा चाहिँ उहाँहरूले नेतृत्वले नै भन्न राम्रोसित सारा चाहिँ स्पष्ट आर्टिकुलेट गर्न नसके पनि हाम्रो नेतृत्वले यो गरे हो भन्नु पऱ्यो नि त। एउटा चाहिँ हाम्रो आन्तरिक संवैधानिक वैधानिक प्रक्रिया छ, जुन बेला चाहिँ त्यसको चाहिँ निर्वाचन हुन्छ त्यो बेला त विकल्प रोज्ने चाहिँ छुट सबैलाई छ नि। यो कुराको गीत गाइरहनु पर्ने के आवश्यकता छ र? यो त के छ भने जुन बेला त्यसको प्रक्रिया हुन्छ, नेतृत्व चयन गर्ने ठाउँ आउँछ, त्यो बेला चयन गर्न पाइहाल्छ नि। यो कुरा चाहिँ भनिरहनु पर्ने र पब्लिकमा गएर चाहिँ यो भयो भने त्यो भने भनिरहँदा त के भयो, पब्लिकमा पनि के गयो भनेदेखि यिनीहरू नै अब कम्युनिस्टहरूले त विपक्षीले त भने बनै छन्, उनीहरूको भन्ने नै भए, उहाँहरूको चाहिँ लेलिनदेखिको साहित्य छ, कसरी चाहिँ सेतोलाई कालो, कालोलाई सेतो बनाउन सकिन्छ भन्ने साहित्य छ। प्रचार ठुलो अस्त्र हो, गरेर मात्रै होइन, गरे जस्तो देखाउनुपर्छ भन्ने छ। भने यो कुरालाई हामी नबुझेर त्यसकै हामी शिकार हुने, युवा बुढा सबै शिकार भएर हुन्छ। त्यस कारण हाम्रो नेतृत्वले गरेको राम्रो कामको त हामीले भनिदिनु पऱ्यो, नेतृत्वले समग्र रूपमा चाहिँ आर्टिकुलेट गर्न सकेन भने हामीले आर्टिकुलेट गर्नु पऱ्यो नि। अनि जुन बेला जस्तो नेतृत्व चाहिन्छ भन्ने चाहिँ अवस्था होला, त्यो बेलामा त सबैलाई कस्तो विकल्प रोज्ने भन्ने चाहिँ रोज्ने स्वतन्त्रता छँदैछ नि।
तर अब म कार्यक्रमको अन्तिममा आएँ कि एउटा डेमोक्रेटिक पार्टी कर्नरमा त पर्यो नि, किनभने देश पोलराइज भएर गएको छ। वामपन्थीहरू एक ठाउँमा उभिने अवस्थामा प्रवेश गरे, ठुला पार्टी नेकपा एमाले तत्कालीन र नेकपा माओवादी केन्द्र तत्कालीन बीच नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो ब्राकेटभित्र त्यस्तो नाम आयो अघि एक भए, त्यो बडा आश्चर्यजनक ढङ्गले एक भए। अनि तपाईहरूले जसलाई डेमोक्राट डेमोक्राट भनिरहनु भएको थियो, मधेस केन्द्रित भनिने पक्ष, त्यसले पनि तपाईँहरूलाई छोडिदियो। अर्थात् तपाईँहरूलाई काहीँको पनि नराख्ने हिसाब किताब देखियो, तपाईँहरू कर्नरमा पर्नुभयो। ल भन्नुहोस् त, अब यो पोलराइज भएर गएको छ, उनीहरूको र तपाईँहरूको तराजुमा दोस्ता असाध्यै कमजोर तपाईँहरू देखियो। यो के भएको यो बताउनु?
हेर्नुहोस्, अब यो हामीलाई कर्नर, यो त चाहिँ नेपाली जनताको अधिकारलाई कर्नर पार्ने कुरा भइराखेको छ। हामीले अब यो नसोचौँ,
यो आन्तरिक मात्रै हो कि बाह्य पनि के जोडिएको यो?
अब भित्र बाहिर सबै होला नि, त्यो कुनै दिन त्यसै विषयमा हामी चाहिँ व्याख्या गर्नलाई अहिले समय छैन। तर म के भन्छु भनेदेखि यो कर्नर नेपाली जनताको अधिकारलाई कर्नर पार्न खोजिराखेको। त्यसै एउटा नेपाली काङ्ग्रेसको एउटा पार्टीगत विषय रहेन, जुन प्रवृत्तिहरू देखाइरहेको, जुन उद्दण्डता, जुन चाहिँ के छ भने उहाँहरूले चाहिँ एउटा सर्वसत्तावादी प्रवृत्ति देखाइरहनु भएको छ। सारा अधिकारहरू यो सङ्घीय संरचनाका स्थानीय तहदेखि प्रदेश तहदेखि सारा अधिकार केन्द्रित गर्ने, गैर संवैधानिक कानुनी तरिकाबाट कुनै सेक्टरमा चाहिँ विकृति आयो होला, त्यसको कानुन सम्मत हल। अब चाहिँ सडकमा चाहिँ ठेकदारले काम गरेन, ठेक्का दिने को, त्यो चाहिँ भौतिक योजना मन्त्रालयको चाहिँ त्यहाँ ठेक्का दिने संरचनाले कसले गरेन, त्यसको चाहिँ त्यो चाहिँ धरौटी फिर्ता लिने हो कि कालो सूचीमा राख्ने हो, त्यसलाई चाहिँ थुन्ने प्रक्रिया अगाडि बढाउने हो कि त्यो नगरेर कसले गर्ने भन्छ भने सिडिओले त्यहाँ चाहिँ कसले गरेन त्यो हेरेर त्यसलाई चाहिँ थुन भन्छौँ हामी। भनेपछि यो जुन के चाहिँ सिम्टम हो भने अब हामी चाहिँ 2/3 छेउमा छौँ। अब यो मधेसवादी जुन तपाईँले चाहिँ प्रजातन्त्रवादी भन्नुभयो, उहाँहरू पनि अवसरवादी, उहाँहरू चाहिँ अवसरको लागि जनताको बिचमा गएर चाहिँ मधेस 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 भन्नुहुन्छ। अनि जो चाहिँ त्यसको खिलाफमा उभियो उहाँहरू चाहिँ सत्ताको लागि सत्ता सौदेबाजी गर्नुहुन्छ। त्यसकारण मधेस तराईका जनताहरूले पनि यो कुरा चाहिँ बुझिसकेका छन्। त्यसकारण यो अवसरवादी प्रवृत्तिहरू फन्डामेन्टल सिद्धान्त विचारको भन्दा चाहिँ बाहिर गएर सत्ताको लागि सौदाबाजी गर्ने चाहिँ प्रवृत्तिहरू र स्वयंमा कम्युनिस्ट पार्टी अब 2/3 ल्याएर अब राष्ट्रपति बल्ल बल्ल हामीले चाहिँ सर्वसम्मति सहमतिबाट संविधान बनाएको छौँ, त्यो भावनालाई चाहिँ लत्याएर अब राष्ट्रपति प्रणालीमा जाने कुरा आइराखेको छ। 2/3 कुरा पनि त्यही मनसायबाट उहाँ जसरी 2/3 पर्ने को लोभ लालची छन्, कुरा एउटा गर्छन्, अब मनसायभित्र अर्कै छ, त्यसमा चाहिँ पर्नेहरू चाहिँ ल्याएर यो मनसाय प्रकट गर्ने र सारा अधिकार चाहिँ एउटाको हातमा चाहिँ पुर्याउने मनोकामनाका साथ उहाँहरू चाहिँ सपनाका साथ लाग्नु भएको छ। तर त्यो पुरा हुँदैन। हामी यसको सशक्त प्रतिवाद गर्छौँ। नेपाली काङ्ग्रेसले नेतृत्व दिन्छ फेरि पनि लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षणको लागि र जनता, आम बुद्धिजीवी, सञ्चारकर्मी, सञ्चार क्षेत्रमै अहिले चाहिँ यो प्रमाणपत्रको चाहिँ के जाँच दिने कुराहरू आइराखेका छ। हरेक ठाउँमा चाहिँ अब यो ट्रेड युनियनका कुराहरूमा चाहिँ आक्रमणको कुराहरू आइराखेका छन्। सबैतिर चाहिँ के छ भने हामीले भने अनुसार गरे गर, एउटा चाहिँ इन्टरभ्यूमा प्रश्न गरे बापत चाहिँ सञ्चारकर्मीलाई चाहिँ ठाडो के अरे चाहिँ नेपाल टिभीबाट चाहिँ हटाएको परिस्थिति छ। यो सम्पूर्ण प्रवृत्तिहरू चाहिँ के छ भनेदेखि हामी ठिक हौँ, हामीमा पनि हाम्रो नेता ठिक हो, हामीले जे भन्छौँ जनतालाई त्यही कुरामा राम्रो छ भन्ने खाले किसिमबाट आइराखेको।
तर वैधानिक ढङ्गले त्यो पिपुलको म्यान्डेट लिएर गयो भने, दुई तिहाई बहुमतमा गयो भने त के गर्ने त बताउनुहोस् त, किनभने पिपुलको म्यान्डेट त्यस्तो भयो नि त।
सुन्नुहोस्, अब हिजो हिटलर पनि निर्वाचनबाटै गएर त्यस्तो वितण्ड, त्यो बेला जर्मनी जनतालाई के लागेको थियो, हिटलर जस्तो महान केही थाहै थिएन, प्रोपोगन्डा यस्तो थियो कि यसले राम्रै राम्रो गरिरहेको, साँच्चै विश्वास गर्थे त्यहाँका जर्मन जनताहरू। पछि जब थाहा भयो करोडौँ मान्छे मारिएको भएपछि अहिले पनि त्यो कुरा चाहिँ सम्झायो भने उनीहरूको शिर निहुरिन्छ भनेपछि यो प्रोपोगन्डाको पावरलाई बुझेर उनीहरूले चाहिँ यो किसिमको सिर्जना गरेका छन्। तर अब हामीले चाहिँ त्यसको चाहिँ काउन्टर गर्नुपर्छ। हामीले पनि अब यो उहाँहरूको प्रचारलाई चाहिँ छिरेर सारा नेपालीहरूलाई अवेर गर्नुपर्छ र यो उहाँहरूको अधिनायकवादी प्रवृत्तिको खिलाफमा हामी उभिनुपर्छ, हामी सफल हुन्छौँ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
धन्यवाद युवराजजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाशशरण महत, सह–महामन्त्री नेपाली कांग्रेस। नेपाली कांग्रेस पछिल्लो राजनीतिक घटनाक्रमसँगै के सोचिरहेको छ, प्रधानमन्त्रीको चीन भारत भ्रमण सहितका विविध राजनीतिक घटनालाई जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।